गाडी उकाइदिँदैन नि त आएर। सुक्खा पहिरो गएर है यो चाहिँ उडेको पुरै त्यहाँनिर। आज यो चाहिँ गाडी बिग्रेर यहाँ ग्यारेजमा ल्याएको छ कि केटा ठेल्दैछ। ओ भाइ ठेल न, कहाँ हिँडेको त्यतिको लगत लगत। अघि पनि एउटा बुढोले रङ बाटो देखाएर जहाँमा ठेलेर झन्डै गुनिस्क्यो। ए, गाडी बनाउनु ल्याएको छ यहाँ। यो चाहिँ हाम्रो दाइको ब्रेकिङ टाइम है, यो ब्रेक टाइम, ब्रेकफास्ट।
ब्रेकफास्ट हौ, ब्रेकफास्ट। छैन अहिले, ओर्दैन।
बुस्टर डोज है यो चाहिँ।
हल्का यो चाहिँ।
हामी चाहिँ अब अघि बेनीमा हल्का गाडी बिग्रेर गाडी बनाउनु 1 घन्टा गयो दाइ, 1 घन्टा गयो, 1.5 घन्टा जस्तो गयो टाइम।
1.5 घन्टा। छिटो बनाइदियो नि त।
1.5 घन्टा जस्तो गयो। अनि यहाँ अब हामी चाहिँ अब जाँदैछौँ घान्द्रुकतिर। यस्तै चाहिँ बिचमा, आधी बिचमा दाइले एकछिन त्यहाँ खाजा खाने भन्नुभयो कि एनर्जी बुस्ट चाहिन्छ अरे क्या दाइलाई, त्यही भएर हो र।
सबै कालो यहाँ लगाएको छ नि त केटा हो।
ल हामी चाहिँ अब फेरि यात्रा लाग्यौँ है त हाम्रो यात्रामा। अब ओइ अन्धकारमा घान्द्रुक बस्यो है, घान्द्रुक बस्यो। अब यहाँ बाटो दिएको क्या। ल है, हामीले चाहिँ गाडी यहाँ पार गरेको छौँ आधी बिचमा। यहाँ बाटो हो त भाइ,
देशमा लगाएको। पेटी लाउने।
पेट लाउनु छ के चाहिँ?
यो झुन्डाइदिनु भएन क्या।
ए के त ल मै बोकिदिन्छु हातमा
हान्नु न यो तिमीलाई केटा कतिबाट
यहाँ छिरो भाइ, छिरो।
छिर। ल हामी चाहिँ यो गाडी चाहिँ अलिक माथि जानु नसक्ने भएको कारणले हामी चाहिँ गाडी त्यहाँ पार गरेर वाकिङ गर्दैछौँ। यो अगाडि चाहिँ जाँदैछ हाम्रो धुर्वे।
माथि
ओ धुर्वे,
भुमा अरे, बुमा अरे।
ए भुमा थियो पुमा। अनि यता चाहिँ के अरे दाइ, यो के अरे लान्द्रुक।
लान्द्रुक, लान्द्रुक,
यता चाहिँ लान्द्रुक हो। हामी चाहिँ जाँदैछौँ यता घान्द्रुकमा, तर नामै लान्द्रुक है।
लान्द्रुक।
हामी चाहिँ जाँदैछौँ अब यता, हामी जाँदैछौँ घान्द्रुकमा, हाम्रो बस्ने ठाउँमा जाँदैछौँ। अन्धकार छ।
त्यो पनि हिँडेर आएको हुन्थ्यो, बाटो छैन नि त।
यो चाहिँ हामी हिँड्दैछौँ अझै, हाइकिङ दामी हुँदैछ।
केटीहरू त यही बाटो होला।
के त हिजो पहिला खचडमा लास्ट बनाउने
खच्चडले चाहिँ लास्ट हाइक हुँदो रहेछ यहाँ बाटोमा। दामी हिँड्दैछौँ हामी कटटा। जे होस्,
कालेलाई लेउपाडले हान्नु सक्छ।
ठुलो मान्छेलाई।
लेउपाड सक्छ नि चितुवा, तर हामीले पनि हान्नु सक्छ, किनभने कालो पछाडि
प्रकाशको भारी बोकाइ चाहिँ दामी छ है।
अर्ग्यानिक हो यो, अर्ग्यानिक।
छ।
दाइ, प्रकाशको भारी बोकाइ दामी छ भनेको नि। खच्चडले नि यस्तो राम्रो बोक्दैन।
कालेले दामी हान्नु कहिले काहीँ।
ए,
दाइले चिनेको छ अरे, उनीहरूको दुईजना डिस्कसन भइरहेको छ।
तर काले भाइ भन्दा रिसाउँछ अरे फेरि हामीले हो।
केटा तिमीहरूले भने मैले त्यस्तो भन्नु बेला बेला हिमाल नि।
ओ चढ्दैछ केटाहरू। लान्द्रुक चाहिँ राम्रो देख्दो रहेछ है। हँ? कता
पानीको देब्रे दुईटा छ नि त बाटो, केही छैन बोर्डहरू।
बोर्डै छैन दाइ।
यता पनि एउटा लाइट बलिरहेछ।
ल है,
ओ मेन गले मेन
पर्छ होला यार।
गल्यो
जाँदैन, हुँदैन।
दाइको अनुहार।
सेट गले मेन खैनी खाले, खैनी खाने पक्का।
खैनी फ्याँकेको।
यो चाहिँ हाम्रो टिप्टेनको भोटे है, भर्खर हामीले ल्याएको अघि मुस्ताङ।
हामीले यस्तो गर्ने भएर ज्याकेट निकाल्छ क्या भाइले, यो निकालेको छैन क्या,
यसले 3 वर्ष ननिकाल्ने अरे अब यो हो कि होइन भन, निकाल्दैन अब।
ननिकाल्ने अरे। अनि ऊ मान्छे आउँदैन सोध्नु पर्ला दाइ त्यहाँनिर,
यसले चाहिँ नि ओइ मालदाई,
कहाँ त्यो कहाँ आउँदैछ?
एकछिन हिँड न, खैनी खाने केटा।
ओइ मालदाई, अनुहार पाएको
खैनी खाने अरे क्या,
ल ल रेडी।
देशमा पाएको हो क्या।
एनर्जी बुस्ट गर्ने अरे क्या।
यस यस एनर्जी पाएको, देशी र पाएको।
यता नान्द्रुक, हामी जाँदैछौँ धान्द्रुक।
त्यही त मान्छे आएको थियो।
ए घान्द्रुक, खालि धान्द्रुक।
रङटङ त होइन, रङटङ।
होइन, ऊ एनर्जी खानेहरू, एनर्जी खानेहरू।
प्रकाश के हतार?
दाइ के गर्यो भन्नु त?
बिरालो देखेपछि यस्तो डराउनु।
झन्डै झन्डै यहाँ पुगेर तल।
बाँदर देख्दा पनि डराउँछ, बिरालो देख्दा पनि डराउँछ।
अस्ति बाँदरले चाहिँ कस्तो गर्यो?
लास्ट
हजुर, पछाडि लुकिरहेको थियो होइन?
कस्तो भयो मलाई त, के हो यो, प्रकाश भाइ हो कि को हो जस्तो लाग्यो। अहिले पनि क्या हो,
झन्डै भएको अहिले पनि।
अभिषेकै हुँदो रहेछ अगाडि। त्यहाँको मान्छे चाहिँ कता गयो अघि आएको? आउँदैछ त्यो।
ऊ घुम्ती छ नि त, घुम्ती।
हल्का हक्स हान्दैछ घोडाले।
दाइले अघि लाइभ हान्नु भएछ।
यहाँ अहिले प्रकाशलाई बिरालोले तर्साएको अवस्था थियो कि, झन्डै यहाँदेखि उहाँ पुग्यो नि।
चितुवाको चालमा आएको थियो नि गरेर क्या।
अनि एउटै, तिनीहरू एउटै फ्यामिलीको हो नि त खास गरी।
थपडी मारेर दाइले, ए, ए, ए।
क्याट फ्यामिलीको हो नि त।
Shit, man. ओइ, ओइ। ल, हाम्रो यात्रा जारी फेरि यहाँदेखि। गुरुडो। यो चाहिँ गेस्ट हाउसहरूको लागि है, यो चाहिँ इन्फर्मेसन सबै होइन। हामी चाहिँ लाग्यौँ है। Welcome to our beautiful village घान्द्रुकमा entry भयो हाम्रो। माथि जाऊ।
अझै 2 किलोमिटर।
यात्रा जारी छ है। बाटो चाहिँ यस्तो छ है साथी हो।
तपाईँहरूलाई किन भन्दा?
ओ नो। बोके नि हौ।
किल्छौ?
पुरा रुम रातभरि गराउँछ।
आउँदैछ केटाहरू। हामी चाहिँ सुँगुरको मासु दामी बास्ना आउँदैछ। यहाँ आइ पनि पुग्यो अब बल्ल बल्ल। केटाहरू आउँदैछ यहाँ लाइट बालेर। ए देखाऊ फेरि ल। दामी। हाम्रो के अरे धुर्बे अघि माथि पुगिसकेको छ। ती बस, ती बस न हो, ती बस है। धुर्बेको झोला बोकेर दामी छ नि यहाँ। कतापट्टि हो दाइ? यता कि यता?
लेफ्ट होला। सिम्पल भन्छ।
दाइ, राइट अर लेफ्ट? ए।
थाहा छ होला, राइट भन्छ।
ल। र राति हुँदै आइपुग्यो हामी। बल्ल बल्ल चढ्यो माथि। जाऊ जाऊ केटा, जाऊ जाऊ। हामी बस्ने ठाउँमा आइपुग्यौँ घान्द्रुकमा। यहाँ बार्बिक्यू हुँदैछ, आइपुग्यौँ। सेफ भइसक्यो, हेड सेफ भइसक्यो यहाँनिर अहिले। बार्बिक्यू हुँदैछ चट्ट।
यो दामी पाक्छ केटा यो।
हो।
ल, यो चाहिँ बिहानको भ्यू, रुमदेखि ठक्क बाहिर निस्किने बित्तिकै। दामी छ।
विवेक यहाँ बस।
हाम्रो यो चाहिँ म्युजियम हो, घान्द्रुकको कल्चरल म्युजियम। अनि यहाँ चाहिँ धेरै जीवहरूको सिङहरू राखिएको छ यहाँ है। के के हो यो? नाम भनिदिनु नि यो सबै।
ठेकी अरे यो, मै पार्ने ठेकी अरे क्या।
त्यो चर्खा।
खै के के हो तर सबै चाहिँ थाहा छैन मलाई नि। नमक यता चाहिँ। हँ? के ल? होइन, बच्छ बच्छ, हेर ल।
आगो चाहिँ बल्छ यसरी।
हँ? थुनेको मैले यहाँ हेर ल। हेर ल। आमा, आगो बल्दै यतिखेर मैले यो यत्रो फोहोर भएर। उ पातङ हेर न कत्रो कत्रो।
त्यो त
हँ?
ग्याटिस?
मजा लाउँछ बजाउनु तिमीलाई?
मादल आउँदैन नि।
आउँदैन?
ए।
हामीले।
दाइ, समात्नु त ग्याटिसहरू पनि कस्तो स्टाइलको स्टाइल गर्दै। ल, सिधै लाग्छ होला।
सामानहरूमा चलाउ पऱ्यो। म्युजियमले ल देखायो आज मगर ड्रेसमा।
ल, दामी देखिरहेको छ। मगर यस्तो देखिरहेको छ ठ्याक्क हो क्या।
उता देखायो। घान्द्रुकमा यो चाहिँ।
घान्द्रुक। ए, उयो टोपी लाउनु, उयो टोपी कस्तो देख्छ।
हामी चाहिँ यहाँनिर के भन्छ त यसलाई, म्युजियम।
म्युजियम घान्द्रुकको।
घान्द्रुकको म्युजियममा आएर लुगासुगा लाएर।
म्युजियम इलापट्टि।
उलापट्टिले म्युजियम। घान्द्रुक कल्चर म्युजियममा फोटोसोटो खिचेर यहाँ एकछिन यहाँ भाइलाई पर्खिरहेको छ, टोइलेट गएर रहेछ भाइ।
पानी चाहिँ यस्तो चिसो छ आम्मा।
चिसो छ पानी?
खै खाइदिएन मैले एक गिलास। फेरि हिँड्ने बेला एक गिलास खाएर हिँड्ने।
अब हाम्रो यहाँदेखि यात्रा भनेको चाहिँ क्लिफ। टाइम पायो भने क्लिफमा, अब टाइम पायो भने जम्प हानिन्छ, बन्जी जम्प एभाइलेबल छ भने। त्यो एभाइलेबल त हुन्छ होला।
नत्र भोलि हान्ने। अब आज छैन भने भोलि यसमा बस्नु जाने।
तर
हानेको नि होइन, आज पाएन भने त मोडिफाई त।
फोन गर न, फोन गर न, फोन गर न केटा हो।
लाग्दैन नि त।
फोनै त्यो हिजो गएर क्या, त्यो खै के भन्छ भन्छ। बन्जी जम्प हान्ने भनेको डाइपर लाएर भने हानौँ भनेको खै।
मुखले हानेर हुँदैन, फोन गरेर टक्क टिकट मिलाउने अनि गएर डामडुम हान्ने हो क्या। खै त नम्बर।
यो चाहिँ हामी गुरुङ कटेजतिर लाग्दैछ। अब अहिलेको म्युजियम, यता गुरुङ कटेज। प्रकाश कुद्दैछ त्यहाँ। ल, हामी अलिक बेसी काटेको रहेछ, फेरि सोधेर फेरि यता फर्केर आयो। यसलाई भन्दो रहेछ गुरेज, गुरेज अरे, गुरुङ भिलेज। यो गुरुङ भिलेज कताबाट पस्छ? यताबाट हो? यताबाट पस्छ। कता हो त जानुपर्ने? यता कि यता? यता हो? यता होइन न, माथि होइन, माथि रहेछ। अब यता। हँ, यहाँदेखि पुगिरहेको त नि। ए अँ, हामी बसेको त त्यहाँ हो। पसिना पसिना यार। यहाँ गुरुङ कटेजमा आइपुगेको छ हामी चाहिँ।
ए गुरुङ कटेज भनेर यो रहेछ गुरुङ कटेज चाहिँ। अझै उता होला भित्र।
अब यो भन्नु
अँ यहाँ मर गरमले दामी रहेछ। हिजो हामी यहीँ बस्नु खोजेको थियो बस्नु चाहिँ, तर के अरे बुक भइसकेको रहेछ क्या। अनि धेरै रुम पनि नहुँदो रहेछ यता, कम्ती कम्ती हुँदो रहेछ रुम, त्यही भएर। गुरुङ कटेज यो चाहिँ गुरुङ कटेज भ्यू हो यो। यहाँदेखिको हामी बसेको छौँ यहाँ परको, यहाँ बसेको थियो हामी। यहाँनिर भ्यू भने माछापुच्छ्रे एकदम हिउँ नपरेर पुरै ढुङ्गा भएको छ त्यहाँनिर। यहाँनिर दामी भ्यू देख्दो रहेछ यार, कस्तो दामी भ्यू नि। यो चाहिँ हामी हिजो राति आउँदाखेरि उकालो चढेको बाटो क्या यो चाहिँ। अहिले हामी तल झर्दैछौँ यहाँदेखि। यो बाटो चाहिँ तल झर्दैछौँ हामी अझै। गाडी तल पार गरेको छ क्या मुनि, नआउँदो रहेछ गाडी माथि। ल निस्क्यो बाहिर अब।
Trekking for visit, thank you.
Trekking for bread, thank you. यस्तै छ है, दामी छ भ्यू। अह राति हिजो राति देखेको थिएन राम्रो होइन?
यस, लान्द्रुक।
लान्द्रुक हिजो लाइट मात्रै बलाइदिएको थियो नि त मजाले झिलिली। यस्तो छ बाटो चाहिँ।
यो बाटो हुँदै जाने हो कि?
हँ?
तल तल, ओ तल देख्ने बाटो।
ऊ परको भाइ तल छ मुनि।
गाडी जाने त्यो हिँडेर जाने सिधै ठाडो छ नि। होइन, एबिसी जाने।
खोल्नु खोल्नु। ओए ओए बढी सो गरे ओए। अरू भन्दा जुत्ता चिप्ले यार यहाँनिर साह्रो ढुङ्गामा यस्तो रह क्या, प्लात प्लात चिप्लिने रह।
ओहो साला।
होइन कति कति हो कति।
आयो त अहिले।
हाम्रो हाइकिङ चाहिँ दामी हुँदैछ है। यता छ गाउँ भिर, दामी देखिरहेछ। यो चाहिँ हामी राति हिँडेको थियौँ क्या यहाँनिर, गर्लाङ गुलुङ लाइट बालेर। अहिले फर्किँदा यही बाटो हो जाँदैछौँ। हाइकिङ राम्रो भइरहेछ नि त?
यस।
बबल बबल भइरहेछ।
बबाल हाइकिङ भइरहेछ।
रानी रानी इला रानी।
गर्मीले सब नहोस् भनेर मोटे आएर यत्रो राख्नु भयो।
दामी छ बाटो, दामी छ। हाइकिङ बेस्ट बेस्ट प्लेस हिँड्नको लागि। टन्नै राखेर चाहिँ अहिले मान्छेहरू टन्नै आएको छ। यहाँ गाडी माथि टन्नै छ माथि, यता यता सबै मान्छे आएको यहाँ टन्नै छ नि माथि अझै। यहाँ चाहिँ यस्तो छ बाटो, अब पुरै धुलो। हाम्रो गाडी चाहिँ पर छ। ल बल्ल बल्ल आइपुग्यो गाडी राखेको ठाउँमा। अब भनेको क्लिफमा गइन्छ यहाँदेखि। भाइ ठिक छौ?
ल त हाम्रो घान्द्रुकको टुर पनि सकियो।